आज पनि ती पुराना फोटोहरू हेर्दै गर्दा कहिलेकाहीँ यस्तो लाग्छ कि फोटोमा देखिएको त्यो बच्चा कति खुसी थियो। हामी सबैले ठुलो हुने सपना त देख्यौँ, तर ठुलो भएपछि सबैभन्दा धेरै त बचपन नै सम्झ्यौँ। अहिले घडीसँगै दौडिरहेका छौँ, तर समय कहिले आफ्नो हुँदैन। त्यो बेला ठुलो हुने सपना देख्थ्यौँ, लाग्थ्यो ठुलो भएपछि जे चाह्यो त्यो गर्न पाइन्छ। तर आज ठुलो भएपछि थाहा भयो, सबैभन्दा धेरै सम्झौता त ठुलो भएपछि नै गर्नुपर्दो रहेछ। त्यो बेला एउटा चाउचाउ र साथीहरूको साथले पुरै दिन रमाइलो हुन्थ्यो। आज महँगो खाना छ, तर मन खोलेर हाँस्ने मान्छे कम छन्। बचपनमा रुँदा आमाले फकाउनुहुन्थ्यो। अहिले मन रोइरहेको हुन्छ, तर ओठमा मुस्कान सजाउनुपर्छ। बचपनमा पैसा भनेको के हो थाहा थिएन, तर खुसी धेरै थियो। अहिले पैसा कमाउन त सिक्यौँ, तर लाग्छ त्यो बचपनको खुसी कतै हरायौँ। कहिलेकाहीँ पुराना फोटो हेर्दै गर्दा लाग्छ, त्यो सानो बच्चा त कति धनी रहेछ। न कुनै जिम्मेवारी, न कुनै तनाव, न कसैलाई गुमाउने डर। बस एक मन थियो, केही सपनाहरू थिए र आफ्ना मान्छेहरू थिए। आज सबै छ छन त, तर त्यो निश्चिन्त निन्द्रा छैन, साथीहरूसँग कारण बिनाको हाँसो छैन। सायद जीवनमा सबैभन्दा धनी हामी त्यति बेला थियौँ, जब हाम्रो खल्ती खाली थियो, तर मन खुसीले भरिएको थियो। आज पनि मनको एउटा कुनामा त्यो सानो बच्चा बसेकै छ, जो फेरि एकपटक त्यही घर अगाडिको धुलोमा निस्फिक्री खेल्न चाहन्छ। तपाईँलाई पनि आज त्यही बचपन याद आइरहेको छ भने बुझ्नुहोस्, तपाईँको मन अझै सुन्दर छ।